जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। नहेम्याह 11 अध्याय, यरूशलेममा निवास स्थान। प्रजाका अगुवाहरू यरूशलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये एकजना पवित्र सहर यरूशलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरूशलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरूशलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै हुन्। कोही इजरायलीहरू, पुजारीहरू, लेबीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहूदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहूदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरूशलेममा बसे। यहूदाका सन्तानहरू फारेसको परिवारका अतायाह, जो उजियाका छोरा, जो जकरियाका छोरा, जो अजरियाका छोरा, जो शपत्याहका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेयाह, जो बारुकका छोरा, जो कोल होजेका छोरा, जो हजायाका छोरा, जो अदायाहका छोरा, जो योयारीबका छोरा, जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरूशलेममा बस्ने जम्मा सबै 468 जना वीर वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदायाका छोरा, जो कोलायाका छोरा, जो मासेयाहका छोरा, जो इथिएलका छोरा, जो यशायाहका छोरा थिए। र तिनका पछि लाग्नेहरू गब्बै र सल्बै सबै जम्मा 928 जना थिए। जिग्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हस्सेनुआका छोरा यहूदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजारीहरू यदायाह, योयारीबका छोरा याकिन, सराया जो हिल्कियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोका छोरा, जो मरायोतका छोरा, जो परमप्रभुका भवनको रेखदेख गर्ने अहितूबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदायाह जो यरोबामका छोरा, जो पेलाल्याहका छोरा, जो अस्सीका छोरा, जो जकरियाका छोरा, जो पशहुरका छोरा, जो मल्कियाका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। आमासै जो अजरेलका छोरा, जो अहजैका छोरा, जो मसिल्लोमोतका छोरा, जो इस्मेरका छोरा थिए र तिनीहरूका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ अगादोलिमका छोरा जब्दिएल थिए। लेबीहरू समाया जो हस्सुबका छोरा, जो अज्रिकामका छोरा, जो हसब्याहका छोरा, जो बुन्नीका छोरा थिए। लेबीहरूका दुईजना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मेवार थिए। मत्तन्याह जो मिकायाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए, तिनी स्तुति प्रशंसा र प्रार्थना सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने पुक्या थिए। अब्दा जो समूहका छोरा, जो गालालका छोरा, जो यदूतूनका छोरा थिए। पवित्र सहरमा लेबीहरूको सङ्ख्या 284 थियो। द्वारपालहरू अकुक र तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इस्राएलीहरू चाहिँ पुजारीहरू र लेबीहरूका साथ हरेक आफ्नै पुर्खाका अधिकारको जग्गामा यहूदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरको सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मेवार थिए। यरूशलेममा भएका लेबीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मत्तन्याहका छोरा, जो मिकायाका छोरा थिए। उज्जी चाहिँ आसापका सन्तान थिए। ती आसापका सन्तानहरू परमेश्वरको भवनको सेवाको निम्ति गाउने जिम्मा लिएका थिए। ती गवैयाहरू राजाका हुकुममुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहिया थिए, जो यहूदाका छोरा जेरका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहूदाका कोही मानिसहरू किर्यात अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एकबेसेल र त्यसका गाउँहरू, येशूआ, मोलादा, बेथपालेत, हसरसुआल, बेर्सेबा र तिनका बस्तीहरू, सिकलग, मकोन र त्यसका बस्तीहरू, एन रिमोन, सोर, यर्तुम, जानोह, अब्दुलाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेर्सेबादेखि हन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेवाबाटका सन्तानहरू चाहिँ मिकमास, अथ्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हनन्या, हासोर, रामा, गित्तैम, हादिद, सबोइम, नबलत, लोद, ओना र कालीगरहरूको बेसीमा बसे। यहूदामा भएका लेबीहरूका कुनै कुनै भाग चाहिँ बेन्यामिनमा बसोबास गरे। नहेम्याह 12 अध्याय। पुजारीहरू र लेबीहरू। साल्तिएलका छोरा यरुबाबेल र येशूआसँग फर्किआएका पुजारीहरू र लेबीहरू यिनै हुन्: सरायाह, यर्मिया, एज्रा, अजर्याह, मल्लुक, हत्तुस, शकन्याह, रेहुम, मेरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदायाह, बिल्ला, सामायाह, योयारीब, यदायाह, सल्लु, अमोक, हिल्कियाह र यदायाह। येशूआको पालामा पुजारीहरूका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेबीहरू येशूआ, बिन्नूई, कादमिएल, सेरेबियाह, यहूदा र मतन्याह। मतन्याह आफ्ना सहयोगीहरूसँग धन्यवादका भजनहरूका जिम्मेवार थिए। तिनका सहयोगीहरू बकबुक्याह र उनी चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने बस्थे। येशूआ योयाकीमका पिता थिए। योयाकीम एल्यासिबका पिता थिए। एल्यासिब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए र जोनाथन यहोआका पिता थिए। योयाकीमको पालोमा यी पुजारीहरू आ-आफ्ना परिवारका मुखिया थिए। सरायाका परिवारका रमाया, यर्मियाका हनन्याह, एज्राका समुल्लाम, अमर्याहका योहानान, मल्लुकका जोनाथन, शकन्याहका योसेफ, हारीमका अदना, मेरेमोतका हक्कै, इद्दोका जकरिया, गिन्नतोनका मसुल्लाम, अबियाका जिक्री, मिन्यामिनका मोदाहका पिल्तै, बिल्गाका असुम, समायाहका योनातान, योयारीबका मनत्तै, यदायाहका उज्जी, सल्लुका कसलै, आमोकका एबेर, हिल्कियाका हसब्याह, यदायाहका नतनेल। एल्यासिब, योयादा, योहानान र यहोआका पालाका लेबीहरूका परिवारहरूका तथा पुजारीहरूका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेबी परिवारका मुखियाहरूका नाउँ चाहिँ एल्यासिबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेबीहरूका अगुवाहरू हसब्याह, सेरेबियाह, कादमिएलका छोरा येशूआ र तिनीहरूका सहयोगीहरू, जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मतन्याह, बकबुक्याह, ओबदिया, मसुल्लाम, तल्मोन र अक्कुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। येशूआका छोरा योसादाकका नाति योयाकीमको पालोमा र राज्यपाल नहेम्याह र पुजारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। यरूशलेमका पर्खालको समर्पण। यरूशलेमका पर्खालको समर्पण गर्दा यरूशलेममा रमाहट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र वीणाका साथमा समर्पणको उत्सव मनाउन तिनीहरूले लेबीहरूलाई आफू बसेको सबै निवास स्थानबाट खोजेर ल्याए। गवैयाहरू यरूशलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेत गिलगालबाट अनि गेबा र अज्माबेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरूशलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजारीहरू र लेबीहरूले विधि अनुसार आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खालहरूलाई शुद्ध गरे। तब मैले यहूदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लाएँ। साथै धन्यवाद दिन दुईवटा ठूला स्तुति गाउनेहरूका दल नियुक्त गरेँ। एक दल दाहिनेतिर पर्खालमा फोहोर ढोकासम्म जानुपर्थ्यो। त्यस दलको पछि पछि होशयाह र यहूदाका आधा अगुवाहरूका साथ अजर्याह, एज्रा, शमुल्लाम, यहूदा, बेन्यामिन, शमायाह र यर्मिया लागे। तुरहीको साथमा कतिजना पुजारीहरू र जकरिया जो नाथनका छोरा, जो समायाका छोरा, जो मत्तन्याहका छोरा, जो मिकायाका छोरा, जो जक्कुरका छोरा, जो आसापका छोरा थिए र तिनका सहयोगीहरू समाया, अजरेल, मिल्लै, गिल्लै, माए, नतनेल, यहूदा र हनानी परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए। तिनीहरू फुहारा ढोकाबाट भएर दाउदको सहरमा सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नागेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै गाउँदै दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसम्म म हिँडेँ। यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र इफ्राइमको ढोका, योसना ढोका, माछा ढोका, हननेलको बुर्जा र सयको बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारदको ढोकामा अडिए। ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आ-आफ्ना स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसेँ। यसै गरी पुजारीहरू एल्याकिम, मासेयाह, मिन्यामिन, मिकाया, एल्योएनै, जकरिया र अनन्या तुरहीका साथमा थिए र मासेयाह, समायाह, एलाजार, उज्जी, योहानान, मल्कियाह, एलाम र एसेर पनि थिए। इज्रेहियाको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठूला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरूशलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। पुजारी र लेबीहरूको बन्दोबस्त। त्यसबेला भेटीहरू, अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र सहरका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेबीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनकि पुजारीहरू र लेबीहरूको सेवाबाट सबै यहूदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियमअनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसापको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरूबाबेल र नहेम्याहका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इस्राएलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेबीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेबीहरूले चाहिँ हारूनका सन्तानको भाग छुट्याएर राख्थे। नहेम्याह 13 अध्याय। नहेम्याहको अन्तिम सुधार। त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इस्राएलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई श्राप दिन बालामलाई ज्यालामा लिएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस श्रापलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इस्राएलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्न बलि, धूपहरू, मन्दिरका भाँडाहरू अनि लेबीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको दशौं अंश, नयाँ दाखमद्य र तेल तथा पुजारीका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्थशास्त्रको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवन चोकहरूमा एउटा कोठा दिएर एल्याशिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेबीहरूले आफ्ना भागहरू पाएका रहेनछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। यसैले मन्दिरका सेवकले जिम्मा लिने लेबीहरू र गवैयाहरू सबै आआफ्नो गाउँमा फर्केछन् भन्ने पनि मैले सुने। यसकारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरेँ। त्यसपछि सबै यहूदाले अन्नका आफ्ना दशौं अंश, नयाँ दाखमद्य र तेल भण्डारमा ल्याए। मैले पुजारी सेकेमिह, शास्त्री सदोक र पदया नाउँ गरेका एकजना लेबीलाई भण्डारका जिम्मेवार नियुक्त गरेँ र जक्कुरका छोरा मतन्याहका नाति हनानलाई तिनीहरूका सहायक नियुक्त गरेँ, किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्तिसाथ मेरो परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटिदिनुहोस्। त्यसबेला यहूदामा मानिसहरूले सबाथमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दाखमद्य, दाख, नेभेरा र सबै किसिमका भारी गदामा राख्दै गरेका मैले देखेँ। उनीहरूले यी सबै थोक सबाथमा यरूशलेममा ल्याउने गर्थे। त्यसैले त्यस दिन खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ। यरूशलेममा बसोबास गर्ने टुरोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सबाथमा यहूदाका मानिसहरूलाई यरूशलेममा बेच्दा रहेछन्। यहूदाका भारदारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबाथलाई अपवित्र गर्नुको अर्थ के हो? के तिमीहरूका पुर्खाले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस सहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबाथलाई अपवित्र पारेर झन परमप्रभुको क्रोध जनाउँदैछौ। सबाथका तयारीको निम्ति यरूशलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबाथ नसकिन्जेल नखोल्नु भनी मैले आज्ञा गरेँ। सबाथमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरेँ। एक दुईपल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरूशलेमको बाहिर रात बिताए, तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिएँ, तिमीहरू किन सहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूको विरुद्धमा कडा कारबाही गर्नेछु। त्यसपछि तिनीहरू फेरि कहिल्यै सबाथमा आएनन् अनि सबाथ दिन पवित्र राख्न भनी मैले ती लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भन्ने आज्ञा गरे। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईँको महान प्रेममा आफ्नो कृपा ममाथि रहोस्। त्यसबेला पनि कुनै कुनै यहूदाका मानिसहरूले अश्दोद, अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेट्टाएँ। तिनीहरूका बालकहरूमध्ये आधा अश्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहूदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काएँ र श्राप दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जगल्ट्याएँ। मैले यसो भनेर परमप्रभुको नाउँमा तिनीहरूलाई शपथ खान लाएँ, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिँदैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इस्राएलका राजा सोलोमनले पाप गरेका थिएनन्? समस्त जातिहरूमा तिनी जस्तो अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इस्राएलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए। अहिले पनि हामीहरूले यो सुन्नुपर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजारी एल्याशिबका छोरा योयादाको एकजना छोराले हनानी सम्बलतकी एउटी छोरीलाई विवाह गरेको रहेछ। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिएँ। हे परमेश्वर, तिनीहरूको पुजारी पदलाई र पुजारीगिरी र लेबीहरूको करारलाई अपवित्र गरेकोमा तिनीहरूको सम्झना रहोस्। यसरी मैले पुजारी र लेबीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरेँ र तिनीहरूलाई आफ्नो काममा नियुक्त गरेँ। ठहरिएको समयमा दाउराको दान ल्याउने र अगौटे फलको निम्ति भने मैले व्यवस्था मिलाइदिएँ। हे परमेश्वर, तपाईँको निगाहमा मेरो सम्झना रहोस्। भजन 126। निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद। यात्राको गीत। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जाति जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेब देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कट्ने गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।